त्यति कमाइ त दाइ धेरै ठिक हुन्छ यार। नेपालीले त हल्का पिट्नुपर्छ, यिनीहरूलाई देखाउनुपर्छ नेपालीको पावर। मासुको हालत 12 घन्टा काम गर्नको लागि गाह्रो छ। यदि यो लगाएन भने पैसा पाइन्न। Hi guys, welcome back my new video. के छ हाल खबर? आफ्टर लङ समय पछाडि भ्लग बनाएर छु मैले होइन। फाइनली हाम्रो चाहिँ कामबाट 12 घन्टा ड्युटी गरेर आइसक्यौँ। यस्तो खुसी लागिरहेछ, यस्तो लागिरहेछ कि हामीहरू नेपाली गइरहेछौँ जस्तो लागिरहेछ। अब फास्ट त गएर खानासाना खाएर फेरि सुत्नुपर्छ। एकदम हालत टाइट भइसकेको छ। होइन के हो भाइ, you fast खानासाना हेरेर छ होइन। ओए।
Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, Sunday, every day.
12 घन्टा ड्युटी गरेर हालत एकदम टाइट भइसक्यो। आँखा पुरै चिम चिम भइरहन् नि। 4-5 दिन भएन हामीले गर्न लाग्यो, हल्का बानी परिसक्यो, त्यही भएर फ्रेस देख्नु भएर होला। बट 12 घन्टा निद देखेको भन्नु न कसो होला। दाइको पाके खाना, खाना पाके खाना, खाना खाम न त खाम होइन। लाइट बाल्नुहोस्, पङ्खा चलाउनुहोस्। ए खाना चाहिँ यो चाहिँ ससेस, अनि यो चाहिँ भात, अनि विशाल खाना भइरहेछ है त। के छ दाइ, 12 घन्टा ड्युटी पछाडि कस्तो खाना मिठो भइरहेछ?
खाना त मिठो त के भन्नु, निन्द्रामा छ मान्छे।
निन्द्रामा नि खाना भइसक्यो गाइस। अब चाहिँ सुत्नु पर्छ यार, लस्टै निद लागिरह होइन। निद त लाग्ने नै भने अटोमेटिक। त्यही हो, अब आजदेखि चाहिँ म कन्टिन्यू गर्छु भन्ने सोच आएको छ होइन। टक्क होइन, आफ्नो वरपरको यताउति देखाउँछु भन्ने सोच आएको छ। त्यही हो, देखाउने नै छु, हेर्नु होला, माया गरिदिनु होला। हो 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 हो। यो पता नि रिलमा मोबाइलमा के राखेको छ र एकछिन हेर्न बस्यो कि टाइम गएकै थाहा हुन्न गाइस। 9 बजे सुत्छु भनेको 9:30 हुनु लाग्यो होइन। खाना खाना यताउता गर्दा अब हल्का टाइम त गयो, ठिक छ, त्यो चाहिँ जेन्युन टाइम गयो। बट एकछिन बसेको त यहाँ चाहिँ बसेको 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 बसी मलाई अफ गर्नै पर्छ, मोबाइल सुत्नै पर्छ, फेरि फेरि गाह्रो हुन्छ। अहिले छिटो उठेर फेरि खाना पकाएर फेरि जानु छ यार, यस्तो झन्ड भएको छ। Okay bye. Hello, good morning भन्ने कि गुड इभिनिङ, गुड आफ्टरनुन होला अहिले त यार। 4, 4:30 करिब बजिसक्यो अहिले चाहिँ। म चाहिँ भर्खर उठेँ होइन। अब उठेर फेरि अब कतैतिर घुम्न जाने यताउति भएको भन्नु, अब फेरि उठेर खाना पकाउनु पर्छ, खाना पकाएर फेरि प्याक गरेर खाएर फेरि जाने काम। लाइफ गोलो चलिरहेको क्या यार। यो चाहिँ सुनसान छ, केटाहरू कोही पनि नरहिन्छन् खाना बनाउन। एउटा दाइ आउनु भएको रहेछ। पाक्यो दाइ? के हो आज पनि त्यही हड्डी हो कि के हो? आज पनि मासु हो। यार दुखेर कसरी ठिक बनाउने होला? Let's go. खाना खाएर यत्तिकै छोड्दै थियो भाँडा, अहिले धेरै भयो भने यत्रो। अब चाहिँ मैले चामल धोइदिन्छु भने टक्क राइस कुकरमा। यही भने भयो दाइ, 2 गिलास भयो न वान। बुढीलाई भन्ने पालोमा होला नआत्तिनुहोस्। 2 बेनाको थोरै आएर बिहान खान्छन्, थोरै फेरि साँझको लागि राख्छन् कि। हँ? फेरि पकाउँछन्। ल भात अब डोसिसकेँ मैले, अब चाहिँ तरकारी पकाउनु पर्छ। ओके, यो 45 मिनटमा पाकिहाल्छ। Oh my God, पैसै पैसा जेबभरि। लाइट बालौँ न यार, कस्तो अँध्यारो अँध्यारो पो भयो। हाम्रो चाहिँ यहाँदेखि टक्क बाहिर देखिन्छ। तरकारी त बनाउने भने यार, के बनाउनु त मैले यार। दाल कसको हो दाइ? त्यो दाल त्यहाँनिर हेर्नु त, मासुको हालत यस्तो खानुपर्छ यार, गाह्रो छ यार। मासु बिना खाऊँ भन्दा छिर्दैन, मासु खाऊँ भन्दा यस्तो पुरै जमिसकेको रहेछ त यार। तरकारी के छ? ल मैले चाहिँ अब तरकारी बनाउन लागेको छु। तरकारी चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको अगाडि। अनि हल्का फेरि मासु पनि हाल्छु मैले एउटा दुईवटा, किनभने मासु बिना छिर्दैन। मेरो राम्रो पानी भन्ने कि नराम्रो पानी भन्ने मलाई अब। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। मिहिनेत पुगिरहेको छैन, मिहिनेत गर्छु भन्ने आँट छ होइन, र प्लिज सपोर्ट गरिदिनु होला मलाई। एकदम सपोर्टको आवश्यक परिरहेको छ गाइज मलाई चाहिँ। सपना छ र पस्तो भने जस्तै तरकारी छ र पस्तो। यहाँ चाहिँ यो छ, यो के भन्छ यसलाई अङ्ग्रेजीमा थाहा भएन। अनि यो भेजिटेबल्स अनि चिकन।
मासु दुई तिनवटा हाल्नु पऱ्यो भने धेरै हाल्दैन, त्यहाँ अलरेडी धेरै भइसक्यो छ, कटिङ सटिङ भइसक्यो, अब चाहिँ रेडी। के होइन होइन औमाली योमा मेरो पनि हालिदिनु, तिनवटा हालिदिनु न।
रविको खाने हो रविको मैले।
त्यहाँ छ। ल अहिले चाहिँ तरकारी सरकारी काटिसक्यौँ हामीले, हामीले भन्दा नि अब पकाउन ला हो होइन। कुकिङ सुकिङ फेरि मस्त हानिदिने हो अनि मस्त खाएर चलिदिने हो। पाक्यो दाइ तपाईँको? के पाक्यो? खै अन्डा र आलु हो, बबाल बनेर रहेछ त दाइ। मेरो झन् मासु तेल धेरै खानुहुन्न, त्यही भएर यति हालेँ मैले तेल होइन। सुरुमा मैले मासु फ्राई गर्छु, भन्दा पनि तेल थोरै हालौँ अरू। सुरुमा जिरा हालौँ थोरै। ओहो जल्यो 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 जल्यो। कुकर त फेरि खत्रै हो क्या म कुकर अब होइन, खतरा कुकर हो नि म, थाहा हुन्छ। दाइ welcome छ मेरो भ्लगमा हजुरलाई। आजदेखि चाहिँ कन्टिन्यू भ्लग आउँछ दाइ अब। डे 1 डे 2 डे 3 अब नगरी भएन दाइ। ए भेना चाहिँ यहाँ काट्दैछन्। ए भेना यस्ता के हाल्नुहुन्छ यार, छि यसरी हाल्नुहुन्न है। मैले फेरि भिडियोको चक्करमै बिर्सिन्छु कि के के गर्ने के के हाल्ने होइन। मुख रसायो त राम्रो हो मेरो भेनो। आजदेखि चाहिँ मैले मेरो भ्लगलाई कन्टिन्यू गर्छु भन्ने सोचेको छु मैले होइन। त्यही भएर प्लिज तपाईँहरूले पनि कन्टिन्यू हेरिदिनु होला, कन्टिन्यू वाच गरिदिनु होला, कन्टिन्यू माया गरिदिनु होला। मेरो हौसला बनिरहोस् ताकि होइन हल्का मेहनत कम भएको चाहिँ मानेको छु मैले, तर केही छैन होइन। अब टाइम साइम पनि मिल्दैन, त्यस्तै हो। टाइम एकदम मेरो सेड्युल चाहिँ एकदम बिजी छ होइन। सेड्युल बिजी दाइ के छ हालखबर दाइ? भ्लगमा लिम कि नलिम दाइ तपाईँलाई? नलिम? ल ठिक छ। ल गाइस अहिले हामीहरू चाहिँ खानासाना खाएर नुहाइ धुवाइ गरेर एन तेन सबै गरेर होइन काममा जानलाई रेडी भइसक्यौँ। यो हाम्रो यो टिफिन हो, यहाँ चाहिँ दाईहरू बसेका छन्, सबै केटाहरू बसेका छन् होइन। गाडीको वेटिङमा हो। अब गाडीमा आइसक्यो भन्ने बित्तिकै ऊ जाम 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 जाम। ऐ हाय सोना बाबु काम पे जा रहे, इतना सोना सोना हो के। ए टक्क अझै चाहिँ गाडी फुल भएन, एकछिनमा हुन्छ, अरू केटाहरू पनि आउँछन्। ल हाम्रो केटाहरू आइसक्यो त नेपाली ग्याङ। अरे ए सुनिल यादव कैसे के छ दाइ, आइयो बवाल छ?
ठिक छ। एकदम।
आज चाहिँ भ्लग बन्दैछ दाइ। अब चाहिँ म दिनकै बनाउँछु, दिनकै हाम्रो दाजुभाइहरूलाई देखाउँछु भन्ने आँट आएको छ।
ल ठिक छ।
ए हेर्नुहोस् है त मलेसिया के छ भाइ?
ठिक छ। मलाई पनि भयो।
अहिले चाहिँ हामीहरू अन the way छौँ होइन, बाटोमा गइरहेछौँ। ट्राफिकहरू यताउति लाग्छ, त्यही भएर हल्का छिटो नै जान्छौँ होइन। 7-8 बजीदेखि यो काम चाहिँ हामी 7 बजी निस्किहाल्छौँ नि। अहिले ट्राफिक लागेर बन्छ। यहाँको मौसम चाहिँ मस्त छ है त गाइस। एउटा निकाल्यो रहेछ त हेर्ने। अब यहाँ चाहिँ 2-3 दिन पछाडि मेला लाग्न लाग्छ, तयारी हुँदैछ। हामीहरू आउँछौँ मेला भएर पनि आउँछ हेर्नलाई त। यो चाहिँ सेन्ट्रल मल, यहाँ चाहिँ हामीहरू आएनौँ, महँगै बडो छ अरे। ए खतरा खतरा लाग्छ क्या जस्तो लागिरह, किङ्गु सिङ्गु यताउति। हामीहरू चाहिँ आइसक्यौँ अब, त्यहीँ पारी हो होइन, हल्का घुम्छ। यतापट्टि पनि छ है। वाउ बबाल फुल फुले त यार होइन। गाडीहरूको ट्राफिक डर लागिरहेछ क्या यार। ओ यही हाम्रो कम्पनी। चलो रे भैया, चलो रे चलो। है हाम्रो ड्राइभर हाजी सिट्टै खुलेन। पिटिनुपर्छ नि त अब काम चाहिँ होइन दाइ? के छ दाइ? ए हाम्रो यहाँ चाहिँ नेपाली दाइ हुनुहुन्छ, सिक्युरिटी गार्ड दाइ। नेपाली फर्स्ट टाइम हो यो कम्पनीमा चाहिँ होइन। सो नेपालीले त हल्का पिट्नुपर्छ, यिनीहरूलाई देखाउनुपर्छ नेपालीको पावर। केटीहरू त फेरि बाल इन्डोनेसियाका केटीहरू त रो छन् क्या यार। लगल खोलेर राख्ने रे। अनि हजुरले फेरि thank you very much भनिदिनु भयो।
ल एन्ट्री भइसक्यो, भित्र एन्ट्री भयो। विशाल विक्रम खुलेन यार। यो चाहिँ हाम्रो पैसाको, यो यदि यो लगाएन भने पैसा पाइन्न। ल अहिले चाहिँ हामीहरू बसिरहेछौँ होइन, टक्क यहाँ दाइसँग स्यालेरीको बारेमा यताउतिको बारेमा कुरा गर्दै।
अब 93,000 भनेको छौँ होइन, अहिले 50 नै 2500को पछि हेर है त कति जाँदो रहेछ। 93,700 छ होइन, बुझिराख है त। पछि अब यो घटिदिन्छ क्या यो
तर यो महिनाको लास्ट लास्टतिर बढ्दो रहेछ नि त।
बढ्छ र त मैले त्यो पैसा राखिरहेको छु। अब अझै बढेपछि 60-70 जति पुग्यो भने भोलि पर्सिमा मेरो खातामा हाल्छु कि यो पैसा म अब भनेर राखिरहेको
ए अब एकछिनमा जानुपर्छ 12 घन्टा काम गर्नको लागि। गाह्रो छ, गाह्रो छ दाइ, गाह्रो छ यार पैसा कमाउनु भने होइन।
छु। गाह्रो छ नि हो, गाह्रो छ।
कस्तो अँध्यारो अँध्यारो,
3200 जति थापियो भने त ठिकै हुन्थ्यो।
यस्तो कुरा गर्नुहुन्न। त्यति कमाइ त दाइ धेरै ठिक हुन्छ यार। 3200 सम्म थाप्यो भने त दाइ
1 लाख रुपियाँ पठाइन्थ्यो।
1 लाख धेरै पठाइन्छ नि। कमसेकम हामीले 3-4 बढीमा 400को खायौँ भने कति भयो, कति भयो? 27, 2800, 2800 भयो भने त दाइ यार।
2800।
पानी सानी भरेर फेरि लैजानु पर्छ होइन माथि खानालाई, किनभने आउन पाइन्न माथिबाट, काम गर्ने ठाउँबाट। ओहो हेलो गाइस, फाइनली खाना खान आइहाल्यो म यार। 12:30 अहिले, 11:30 बजी आउने होइन, आज चाहिँ काम थियो त्यही भएर 12:30 बजी आयो। अरू चाहिँ 12:30 11:30 बजी खाएर गएँ। धेरै छैन मैले होइन, एक्लै छु म। एक्लै छु भन्दा मेरो साथीहरू छैनन्। चाबी कहाँ गयो, एकदम घुइँचा लागिरहेछ। फाइनली गाइस छुट्टी भइसक्यो होइन, म चाहिँ ढिलो पऱ्यो किन भन्नु अनि भनेको थिएँ मैले। मर्निङको भ्यू हेर्नुहोस् गाइस मलेसियाको। Oh my god, what the beautiful. Finally guys after 20 ए के रे 12 o'clock, 12 hours working after केटाहरू सब 12 घन्टा काम पछाडि केटाहरू आइसकेका छौँ हामीहरू सब। अब चाहिँ फेरि ओभर टाइम गर्ने हो। त्यो ओभर टाइम के हो दाइ, के हो सफा गरेको कि के हो केटाहरूले यहाँ के गर्ला नि यार। ल अब खानासाना खाएर फेरि ल्याम्स हानिदिने हो। हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ होइन, यताउति भइसक्यो। नुहाउन धन नुहाना चाहिँ अझै भएन होइन, कपडा सपडा छराउने यताउति सबै नै खानासाना यताउति सबै भइसक्यो होइन। मैले यताउति कतिचोटि भने म पागल हो पागल हो भनेर भन्दा नि ल ओके गाइस, आजको भ्लग यति नै। कसो लाग्यो होइन, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। प्लिज सब्सक्राइब गरेर राखिदिनु होला यार, एकदम सब्सक्राइबको आवश्यक परिरहेको छ मलाई होइन। वाच टाइम मेरो भिडियोलाई फुल वाच गरिदिनु होला please please please, God please help me. ल आज अब चाहिँ म भ्लग कन्टिन्यू गर्छु भन्ने सोचले गरिरहेको छु होइन, त्यही होपले। I hope तपाईँहरूले पनि त्यसै सपोर्ट गर्नुहोस् हो भन्ने। Bye bye guys, love you.